राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेको घोषणा, देश मधेस विभाजित गर्ने राजनीतिको अन्त्य गर्छौं। तराई पहाड र हिमालय अलग गरेर राजनीति गर्नेको दोकान बन्द हुन्छ। रासोपाका सभापति रवि लामिछाने। पैसा दिन्छन् भने लिँदा हुन्छ, गलत मान्छेलाई भोट दिँदा चाहिँ पाप लाग्छ। रासोपा सभापति रवि लामिछाने गलत व्यक्तिलाई भोट नदिन आग्रह। नेपाली कांग्रेसभित्र एकता कायम छ, निर्वाचनमा बहुमत ल्याउँछौ। कांग्रेसका नेता विमलेन्द्र निधि पार्टीभित्र अहिले कुनै विवाद र मतभेद नरहेको उनको दावी। जेनजीका माग सम्बोधन गर्ने क्षमता कांग्रेससँग मात्रै रहेको उपसभापति शर्माको जिकिर। अहिले युवा पुस्ताको सक्रिय उपस्थिति र नेतृत्व देखिनु सकारात्मक संकेत रहेको उपसभापति शर्माको विश्वास। कांग्रेस नेता शेखर कोइराला मोरङ 6बाट प्रतिनिधि सभा सदस्यको निर्वाचन लड्दै चुनावी अभियान तीव्र। आगामी 10 वर्षभित्र वार्षिक 30 लाख पर्यटन भित्र्याउने कांग्रेसको योजना सार्वजनिक। नेपाल वायु सेवा निगमलाई 6 महिनाभित्र व्यवस्थापन सुदृढीकरण मार्फत जनताको ध्वजावाहकमा रूपान्तरण गर्ने लक्ष्य। पार्टीले पर्यटनलाई रोजगारी र स्थानीय समुन्नतिको आधार बनाउँदै नेपाललाई विश्वकै उत्कृष्ट प्राकृतिक, आध्यात्मिक र सांस्कृतिक गन्तव्य बनाउने कांग्रेसको संकल्प। 19 पटक मन्त्री बनेका जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार शरत सिंह अन्तिम पटक भन्दै मागिरहेका छन् भोट। अहिलेको संरचना र प्रणालीबाट अमूल परिवर्तन सम्भव नरहेको उनको तर्क। एमालेको चुनावी रणनीति परिवर्तन, उम्मेद्वारको प्रचार सामग्रीमा ओलीको तस्बिर गायब। जेनजी आन्दोलन र ओलीको भूमिकाका कारण मत घट्ने डरले यस्तो रणनीति अपनाएको एमाले उम्मेद्वारहरूको विश्लेषण। यस कुरालाई अस्वीकार गर्दै चुनाव प्रचार फरक तरिकाले भइरहेको एमाले नेताहरूको भनाई। नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष विष्णु प्रसाद पौडेलको भनाई, रूपन्देहीमा मै हुँ नयाँ फराकिलो मतान्तरले विजयी हुन्छु। संविधान संशोधन नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईका 5 प्रस्ताव। मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्नुपर्ने, स्थानीय तहको संख्या 753बाट घटाएर 500 मुनि झार्नुपर्ने, प्रदेश सभा निर्वाचनमा समानुपातिक प्रणाली हटाउने र प्रत्यक्षबाट आधा सिट निर्वाचित भएर आउने व्यवस्था गर्न सकिने, समावेशितालाई सुनिश्चित हुने गरी यो दुवै सभाको निर्वाचन प्रणाली सच्याउन सकिने, संवैधानिक आयोगहरूको संख्या घटाउन सकिने पनि योगेश भट्टराईको विकल्प। रोल्पालीले शिर झुकाउनु पर्ने काम गर्दिन नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनको प्रतिबद्धता। मतको दुरुपयोग गर्ने कुनै काम नगरेको र अब पनि नगर्ने उनको भनाई। श्रम गरे मात्रै देश बन्ने देखावटी नभई इमान्दार श्रमले राष्ट्र निर्माण सम्भव हुने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको धारणा। युवाहरूलाई उत्पादन, उद्यम र सामाजिक सेवामा जोड दिन हर्क साम्पाङको आग्रह। राप्रपाको सहायक महामन्त्री छाडेका सौरेन्द्र बहादुर शाह रासोपा प्रवेश। रासोपा उपसभापति डीपी अर्याल मातहतको संघीय निर्वाचन सम्पादन समितिमा सदस्य र काठमाडौँ जिल्लामा पार्टीको सम्बन्धित क्षेत्रहरूमा सहयोग र समन्वय गर्ने गरी पाए जिम्मेवारी। नेपाली कांग्रेसका नेता गगन थापा जोडिएको भारतीय प्रधानमन्त्रीको नक्कली आवाज सहितको नेपालका लागि गगन थापा चाहिन्छ भनेको दावी सहितको 6 सेकेन्डको भिडियो नेपालमा भाइरल। सन् 2025 को सेप्टेम्बर 2 मा आयोजित सेमिकोन इन्डिया 2025 मा मोदीले गरेको सम्बोधनको दृश्यमा एआई निर्मित आवाज प्रयोग गरेर गलत सूचना फैलाएको पुष्टि। बागलुङ 2 का प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको उम्मेद्वार पदम बहादुर कुमार निष्क्रिय। कांग्रेस उम्मेद्वार टेकराज पौडेललाई सघाउने घोषणा। नेकपा एमालेका पूर्व समानुपातिक सांसद जानकी देवीरामद्वारा पार्टी परित्याग, नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश। दुमलिङका स्थानीय बासिन्दाले भोटका लागि महाकाली नदीमा झोलुङ्गे पुल निर्माण गरिदिनुपर्ने शर्त, जसले पुल बनाइदिन्छ उसैलाई भोट दिन्छौ। पूर्व राजाको सम्बोधनलाई समर्थन गर्दै काठमाडौँ 2 का स्वतन्त्र उम्मेद्वार रूपक सिमखडाद्वारा उम्मेद्वारी निष्क्रिय। महासचिव धर्मेन्द्र बास्तोलापछि नेकपा बहुमतका अरू मुख्य नेता खोज्दै प्रहरी। निर्वाचन बहिष्कारको नीति लिएका समूहलाई चुनौतीका रूपमा लिँदै सरकारले शान्तिपूर्ण निर्वाचनका लागि सुरक्षा रणनीति बनाउने निर्णय। लुटिएका हतियार र सामाजिक सञ्जालको दुरुपयोग निर्वाचनमा मुख्य थ्रेट। परम्परागत राजनीतिक शक्ति र नयाँ धारबीच पनि द्वन्द्व चर्किन सक्ने सम्भावना प्रतिवेदनमा उल्लेख। बागलुङमा इजाजत प्राप्त 59 थान हात हतियार संकलन। निर्वाचनको समयमा इजाजत प्राप्त हात हतियार नबुझाए हतियारको अनुमति पत्र खारेज गरिने। बैंक खाता मार्फत निर्वाचन खर्च नगर्नेलाई कारबाही हुने निर्वाचन आयोगको चेतावनी। 75 जिल्लामा पुर्याइयो निर्वाचन सामग्री र मतपत्र। चुनावमा खटिएका सुरक्षाकर्मी घाइते भए सरकारले उपचार गर्ने गृहमन्त्री ओम प्रकाश अर्यालको भनाई। पूर्वी र मध्यम पृतना पुगेर प्रधान सेनापति अशोक राज सिगदेलले भने निर्वाचन सुरक्षामा विशेष ध्यान दिनुहोस्। रोल्पामा निर्वाचनका लागि 2389 कर्मचारी खटिए। गुल्मीमा 16 गतेदेखि निर्वाचनको दिनसम्म मदिरा बिक्रीमा पूर्ण रूपमा रोक। गुल्मीमा सशस्त्र प्रहरीको मोटरसाइकल गस्ती। होली पर्व र निर्वाचन अवधिमा सम्भावित जोखिम न्यूनीकरण, सुरक्षा सतर्कता अभिवृद्धि तथा आम नागरिकमा सचेतना फैलाउने लक्ष्य। हुम्लामा चुनावी सुरक्षाका लागि नेपाली सेनाको गस्ती।
बिथोल्ने कुनै पनि गतिविधि हुन नदिने। आयोगमा 612 हानिकारक सूचनाका उजुरी, 129वटा हटाइए, 12वटा वेबसाइट ब्लक। निर्वाचन लक्षित गर्दै आयल निगमले बढायो ग्यास आयात, एकै दिन भित्रियो 138 बुलेट। 2083 सालमा हुने सार्वजनिक बिदा निर्धारण गर्ने सरकारको निर्णय। फागुन 15 गते सार्वजनिक बिदा दिन नेपाल मगर संघको माग। विद्युत नियमन आयोगले संस्थाहरूका लागि नयाँ मापदण्ड ल्याउने, प्रवर्धक र निर्माण कम्पनी एकैजना भएको कम्पनीले निर्माण गर्न नपाउने। दूधमा उपभोक्तामाथि डेरी उद्योगको खेलवाड, न पूरा तौल न गुणस्तर। परराष्ट्र मन्त्री बालानन्द शर्मासँग चीन र मालदिप्सका राजदूतको भेट। काभ्रे प्रहरीले भने सहकारीबाट ऋण तिर्नुहोस्, नभए कारवाही हुन्छ। कानून निर्माणको विषयलाई अड्कलबाजीको विषय बनाइनुहुन्न, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको भनाई। कुष्ठरोग निवारणका लागि कानूनी सुधार र अधिकारमुखी सोच आवश्यक, पूर्व प्रशासक र कानूनविदहरूको जोड। बालयौन दुराचार मुद्दामा सर्वोच्चको फैसला, पीड़क नाबालक भए पनि क्षतिपूर्ति अनिवार्य। नौबिसे नागढुङ्गा सड़क खण्डको काम अन्तिम चरणमा, 85% सकियो। Janakpur Film Festival Drained by Dreams कथानक र कप्स छोटो फिल्मतर्फ उत्कृष्ट। एक सातामा 17% महँगियो चाँदी, 10 अङ्क बढ्यो शेयर बजार, कारोबार कम, अघिल्लो दिनको तुलनामा सामान्य बढ्यो। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पले भने इरानमाथि सम्भावित हमला भएमा टप जनरलले नेतृत्व गर्ने। दक्षिण कोरियाको पूर्व राष्ट्रपति युन सुक योलद्वारा जीवन कारावासको सजाय विरुद्ध अपील। राँचीबाट दिल्ली जाँदै गरेको एयर एम्बुलेन्स दुर्घटना हुँदा 7 जनाको मृत्यु। दक्षिण अफ्रिकाका केसी जाभियर्सलाई DP world tour उपाधि। र खेल खबरमा ICC T20I allrounder वरीयता, दिपेन्द्र चौथोमा यथावत। साफ U20 च्याम्पियनसिपमा 30 खेलाडी दोस्रो चरणको प्रशिक्षणमा।